नेपाली राजनीतिको एउटा यस्तो पात्र जो सत्ताको बागडोर सम्हाल्न जति सिपालु मानिन्छन्, चुनावको मैदानमा भने त्यति नै अभागी साबित हुँदै आएका छन्। नारायणकाजी श्रेष्ठ 2070 सालमा मकवानपुर 1बाट हार, 2074 सालमा गोर्खा 2मा बाबुराम भट्टराईसँगको पराजय, दुई दुई पटक जनताको प्रत्यक्ष इजलासमा पराजित भए पनि राष्ट्रिय राजनीतिमा नारायणकाजीको दबदबा भने कहिल्यै कम भएन। कहिले उपप्रधानमन्त्री, कहिले गृहमन्त्री त कहिले परराष्ट्र मन्त्री, उनी सधैँ सत्ताको केन्द्रमा रहिरहे। तर के शक्तिको यो चमक धमक प्रत्यक्ष निर्वाचनको जित बिना पूर्ण हुन्छ? सायद हुँदैन। त्यसैले त 2082को यो आम निर्वाचनमा नारायणकाजी श्रेष्ठ आफ्नो राजनीतिक पुनर्जन्मको खोजीमा सर्लाही क्षेत्र नम्बर 3 को मैदानमा ओर्लिएका छन्। आजको यस विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ, किन नारायणकाजीले सर्लाही 3 रोजे? के सर्लाही 3 उनका लागि सुरक्षित किल्ला हो वा अर्को एउटा चुनावी पराजय? र यो निर्वाचनले उनको राजनीतिक भविष्य कसरी तय गर्ला? आउनुहोस्, तथ्याङ्क र मनोविज्ञानको कस्सीमा सर्लाही 3 को यो रोचक भिडन्तको विश्लेषण गरौँ। नारायणकाजी श्रेष्ठलाई धेरैले भ्यागाबोन्ड उम्मेद्वारको रूपमा आलोचना गर्ने गर्छन्, अर्थात् हरेक चुनावमा नयाँ जिल्ला र नयाँ क्षेत्र खोज्ने नेता। तर यसपटकको उनको सर्लाही यात्रा केवल संयोग मात्र होइन, यो एक गहिरो रणनीतिक चातुर्य पनि हो। 2079 सालको चुनावलाई हेर्ने हो भने माओवादी केन्द्रले काङ्ग्रेससँगको गठबन्धनका बावजुद प्रत्यक्षतर्फ मात्र 18 सिट जितेको थियो। तर एउटा रोचक तथ्य के छ भने समानुपातिकतर्फ माओवादीले देशका जम्मा 6वटा क्षेत्रमा मात्र पहिलो स्थान हासिल गरेको थियो। ती 6 मध्ये एउटा क्षेत्र थियो सर्लाही क्षेत्र नम्बर 3। हो, त्यही 15,471 मतको जगमा टेकेर नारायणकाजीले यसपटक सर्लाहीमा आफ्नो दाउ लगाएका छन्। उनी यहाँ केवल उम्मेद्वार मात्र होइनन्, भर्खरै एकीकृत भएको नेकपा माओवादी र एकीकृत समाजवादी मिलेर बनेको दलको वरिष्ठ नेताको हैसियतमा एउटा ठूलो सांगठनिक विरासतको नेतृत्व गरिरहेका छन्। सर्लाही 3 को चुनावी इतिहास निकै रोमाञ्चक छ। 2079 सालमा यहाँ नेकपा एमालेका हरि उप्रेती विजयी भएका थिए, तर त्यो जित निकै झिनो थियो। एमाले जसपा गठबन्धनका हरि उप्रेतीले 32,938 मत ल्याउँदा कंग्रेस माओवादीका नरेन्द्र शाह कलवारले 32,168 मत प्राप्त गरेका थिए। हार र जितको अन्तर मात्र 770 मत थियो। यसपटक यी दुवै पात्र पुनः मैदानमा छन्, तर फरक भूमिकामा। हरि उप्रेती एमालेबाटै विरासत जोगाउने दाउमा छन् भने कलवार यसपटक घन्टी चुनाव चिन्ह लिएर रासोपाबाट मैदानमा उत्रिएका छन्। यस क्षेत्रमा यसपटक कुनै पनि ठूला दलबीच औपचारिक गठबन्धन छैन। यसले चुनावी प्रतिस्पर्धालाई बहुकोणीय र झनै जटिल बनाएको छ। यस क्षेत्रको 51वटा ओडाहरूको नतिजा हेर्ने हो भने कंग्रेस र माओवादीको पकड बराबर जस्तै देखिन्छ। दुवैले 15-15वटा ओडा जितेका छन्। एमाले र जसपा 9-9 ओडामा सीमित छन्। यहाँको रोचक पक्ष के छ भने बागमती र हरिवन नगरपालिकालाई माओवादीको लाल किल्ला मानिन्छ। बागमतीका मेयर भरत कुमार थापा र हरिवनका मेयर रमेश बुढाथोकी श्रेष्ठका लागि सबैभन्दा ठूला खम्बा हुन्। राजनीतिक विश्लेषकहरू भन्छन्, नारायणकाजी श्रेष्ठका लागि सर्लाही 3 रोज्नुको अर्को कारण जनमोर्चाको विरासत पनि हो। यो क्षेत्रमा विगतमा नेकपा मसाल र जनमोर्चाको राम्रो प्रभाव थियो। श्रेष्ठ स्वयं जनमोर्चाकै पृष्ठभूमिबाट आएका नेता भएकाले यहाँका पुराना कार्यकर्ता र मतदातासँग उनको भावनात्मक सम्बन्ध जोडिने सम्भावना छ।
2074मा यही क्षेत्रबाट तत्कालीन वाम गठबन्धनबाट रामेश्वर राय यादव विजयी भएका थिए। यसपटक यादवले टिकट नपाएर पार्टी नै परिवर्तन गरी सर्लाही क्षेत्र नम्बर 4 तिर लागे पनि माओवादीको आधारभूत भोट ब्याङ्क अझै पनि त्यही छ। तर नारायणकाजी श्रेष्ठका लागि यो बाटो त्यति सहज पनि छैन। उनका सामु तीनवटा ठूला चुनौती छन्। पहिलो, टुरिस्ट उम्मेद्वारको ट्याग। विपक्षी दलहरू विशेष गरी जसपा नेपालले यसलाई कडा एजेन्डा बनाएको छ। मधेसी समुदायको बाहुल्यता रहेको क्षेत्रमा प्रमुख दलले पहाडी समुदायका नेता पठाएर मधेसमाथि राजनीतिक हस्तक्षेप गरेको आरोप लगाइएको छ। जयप्रकाश राय यसै कार्ड मार्फत स्थानीय भावनालाई क्यास गर्न खोज्दैछन्। दोस्रो, रासोपा र जनमतको उदय। गत निर्वाचनमा यहाँ जनमत पार्टीले 5500 र रासोपाले 3500 मत ल्याएका थिए। यसपटक यी दुवै दलको प्रभाव बढेको छ। रासोपाबाट लडेका कलवारको आफ्नै व्यक्तिगत भोट ब्याङ्क छ, जसले नारायणकाजीको गठबन्धन भोटमा ठूलो क्षति पुर्याउन सक्छ। तेस्रो, कंग्रेसको भूमिका। विगतमा माओवादीलाई सघाएको नेपाली कंग्रेसले यसपटक विनोद कुमार खनाललाई उठाएको छ। कंग्रेसको आफ्नै 9000 भन्दा बढी सांगठनिक मत छ। यदि यो मत विभाजित भयो भने श्रेष्ठलाई संकट पर्न सक्छ। तर नारायणकाजी श्रेष्ठसँग एउटा यस्तो अस्त्र छ जसले यो सधैँ जातीय र क्षेत्रीय राजनीतिलाई मात दिन सक्छ। त्यो हो उनले गृहमन्त्री हुँदा मिटर ब्याज पीडितको पक्षमा चालेको कदम। मधेसमा मिटर ब्याजको समस्या निकै भयावह छ। सर्लाहीमै पनि हजारौं परिवार यसबाट पीडित छन्। श्रेष्ठले काठमाडौँबाट ऐन बनाएर र जिल्ला प्रशासनलाई परिचालन गरेर जुन राहत दिए त्यसको गुण तिर्न मतदाताले उनलाई भोट दिने उनका समर्थकहरूको दाबी छ। के मिटर ब्याज पीडितको आशीर्वादले श्रेष्ठलाई संसदको यात्रा तय गराउला? यो हेर्न निकै रोचक हुनेछ। अन्त्यमा सर्लाही 3 को नतिजाले केवल एक सांसदको हार जित मात्र तय गर्ने छैन। यसले नारायणकाजी श्रेष्ठको राजनीतिक कद र नेकपाको मधेस रणनीतिलाई पनि परीक्षण गर्नेछ। यदि नारायणकाजी श्रेष्ठले यहाँ जिते भने उनले आफूलाई अन्तर्राष्ट्रिय र राष्ट्रिय नेता मात्र होइन, जनस्तरको नेताको रूपमा पनि पुनर्स्थापित गर्नेछन्। तर यदि फेरि पनि हार बेहोर्नु पर्यो भने उनको संसदीय राजनीतिको यात्रामा सदाका लागि प्रश्न चिन्ह खडा हुन सक्छ। 1,34,000 भन्दा बढी मतदाता रहेको सर्लाही क्षेत्र नम्बर 3 का जनताले यसपटक कसको इजलासमा न्याय गर्लान्? के उनीहरूले बाहिरबाट आएका प्रभावशाली नेतालाई रोज्लान् कि स्थानीय मुद्दा बोक्ने अनुहारलाई? त्यो भने हेर्न बाँकी छ।